अब लाइन ड्र गर्न सबैलाई आउँछ, तर त्यसमा धेरै ट्रिकहरू पनि छन्, त्यसमा अलग अलग अपरेसन्सहरू पनि छन्। अब धेरै थाहा छ होला, धेरै थाहा छैन होला है। सो हामीले एक एक गरेर धेरैवटा अपरेसनहरू हेर्न गइरहेका छौँ। अहिलेसम्म हामीले अटोक्याडमा अटोक्याड स्टार्ट कसरी गर्ने, त्यसको युजर इन्टरफेसको बारेमा, त्यसमा भएको स्ट्याटस बारको बारेमा, त्यसमा भएको जुन युनिट सेटअप छ त्यो कसरी गर्ने, केही केही सर्टकट्सहरू, धेरै कुराहरू हामीले हेरिसकेका छौँ। त्यस पछाडि अझै पनि केही केही हामीले सर्टकट बटन्सहरू अथवा सर्टकट कमान्ड्सहरू के के छन् त्यो सबै कुरा हामीले हेरिसकेका छौँ है। अझै धेरै सर्टकटहरू आउनै बाँकी छ, किन हामीले अहिले ड्रइङ स्टार्ट नै गरेका छैनौँ, न त हामीले ड्रइङ स्टार्ट गरेका छौँ, न त हामीले मोडिफाइङ केही पनि हामीले स्टार्ट गरेका छैनौँ। आजबाट हामीले के गर्दैछौँ भने बेसिक ड्रइङ कमान्ड्सहरू स्टार्ट गर्न गइरहेका छौँ। र ड्रइङको लागि तिमीहरूले जुन यो युजर इन्टरफेस हेरेको थियौ, त्यो युजर इन्टरफेसमा तिमीहरूले हेर्छौ होला, त्यहाँ ड्र, मोडिफाई भनेर धेरै कुराहरू दिएका छन् है। सो त्यो सब देखाउनलाई सबभन्दा पहिले त म एकचोटि यो अटोक्याड स्टार्ट गर्छु। ल यहाँ हेर, हामीले अटोक्याडमा के कुरा पढेका थियौँ भने हामी 2D work स्पेसमा हामी काम गरिरहेको थियौँ होइन, 2D work space. So तिमीले अटोक्याड खोल्ने बित्तिकै तिमीलाई एउटा वर्क स्पेस देखिन्छ। त्यो कम्प्लिट वर्क स्पेस भित्रै तिमीहरूले एउटा रिबन भेट्छौ, जुन कि माथिको पार्ट हुन्छ है। रिबनभित्र तिमीहरूले ट्याब भेट्छौ, धेरैवटा ट्याबहरू हुन्छन्। जस्तै त्यहाँ तिमीहरूलाई एउटा होम ट्याब भनेर दिएको छ होला होइन। त्यो होम ट्याबभित्र तिमीहरूले धेरैवटा प्यानल्स भेट्छौ। त्यो प्यानल्स भनेको जस्तै ड्र प्यानल छ, मोडिफाई प्यानल छ, एनोटेसन प्यानल छ, लेयर्स प्यानल छ होइन, धेरै प्यानल्स भयो। र त्यो प्यानलभित्र तिमीहरूले अलग अलग टाइपको टुल्सहरू भेट्छौ है। सो यहाँबाट चाहिँ हामीले के थाहा हुन्छ भने सबभन्दा ठुलो के रहेछ त वर्क स्पेस रहेछ। वर्क स्पेस भित्र के हुन्छ? रिबन। रिबनभित्र के हुन्छन् त धेरैवटा ट्याब्सहरू हुन्छन्। ट्याब्स भित्र के हुन्छ? प्यानल्स। प्यानल्स भित्र के पाउँछौँ हामीले? टुल्स भनेर पाउँछौँ। यही कुरा यहाँ अटोक्याडमा हेर्दा चाहिँ जस्तै अहिले म यसको welcome स्क्रिनमा छु, यहाँबाट मैले न्यूमा क्लिक गरेँ। न्यूमा क्लिक गर्ने बित्तिकै न्यू ड्रइङको वर्क स्पेसमा छिरिसकेको छु। यो कम्प्लिटलाई हामीले के भन्छौँ त वर्क स्पेस भन्छौँ। यसलाई चेन्ज गर्नलाई हामीले यहाँबाट पनि चेन्ज गर्दा हुन्छ होइन, यहाँबाट पनि चेन्ज गर्दा भयो, होइन भने यहाँबाट पनि हामीले के गर्न सक्छौँ त यो वर्क स्पेसलाई यहाँबाट पनि स्विच गर्न मिल्छ। अहिले हामीले के चाहिएको त ड्राफ्टिङ एन्ड एनोटेसन चाहिएको, 2D drafting वाला खासमा। यहाँभित्र यो कम्प्लिट पार्टलाई हामीले के भनेका थियौँ? रिबन भनेका थियौँ। रिबनभित्र हामीलाई यहाँ हेर्न सक्छौँ, जस्तै यो होम, इन्सर्ट, एनोटेट, प्यारामेट्रिकको धेरैवटा ट्याबहरू यहाँ दिएका छन्। अब जस्तै होम ट्याबमा छु, होम ट्याबभित्र मलाई यहाँ ड्र देखाइरहेछ, मोडिफाई देखाइरहेछ, एनोटेसन देखाइरहेछ होइन। अब यो ड्र भित्र चाहिँ यहाँ हेर त, ड्र प्यानलभित्र कतिवटा टुल्स देखाइरहेछ मलाई। लाइन भयो, पोलिलाइन भयो, सर्कल भयो, आर्क भयो, रेक्टेङ्गल छ, इलिप्स छ, ह्याच छ होइन। जस्तै यतातिर चाहिँ मलाई अझै पनि स्प्लाइन भयो, यो स्प्लाइन सिबी भयो, एक्स लाइन भयो, धेरैवटा कुराहरू, डोनटहरू, धेरैवटा कुराहरू यहाँ देखाइरहेछ मलाई। एउटा कुरा चाहिँ मैले तिमीहरूलाई के भन्न बिर्सेको थिएँ भने सुरुमै, जस्तै यो सबै त मलाई के देखाइरहेछ, यसरी प्यानलको फर्ममा देखायो है। अब यस्तै मसँग एउटा मेन्यु बार भनेर हुन्छ। यो ड्रप डाउन बटनलाई यदि तिमीले क्लिक गर्छौ भने यहाँ तल एउटा सो मेन्यु बार भनेर दिएको छ। हेर, यो सो मेन्यु बारमा यदि क्लिक गर्छौ भने यहाँ माथि तिमीलाई केही केही कुराहरू देखाउँछ, जस्तै file, edit, view, insert, format, tools, draw भनेर यहाँ पनि देखाइरहेछ नि। यो ड्रमा पनि यदि तिमीले क्लिक गर्छौ भने यहाँ पनि तिमीलाई त्यही कुरा देखाउँछ। लाइन भयो, रे भयो, कन्स्ट्रक्सन लाइन भयो होइन, मल्टी लाइन भयो, यो धेरै कुराहरू जति पनि यहाँ देखाइरहेछ नि तिमीहरूलाई यो सिम्बलको फर्ममा देखाइरहेछ, त्यही कुराहरू तिमीलाई यहाँ पनि देखाउँछ है, यहाँ पनि त्यही देखाउँछ। यसलाई भन्छ हामीले मेन्यु बार, जुन कि लिस्टको फर्ममा देखाइरहेछ। यतातिर हेर्छौ भने तिमीहरूलाई के विथ सिम्बल पनि देखाइरहेछ, यसलाई भन्छ हामीले प्यानल। सो दुईटा फरक फरक कुरा हो। अब यो मेन्यु बार यहाँ राख्दा पनि भयो, नराख्दा नि भयो, चाहियो भने राख्ने, चाहिएन भने चाहिँ यसलाई फेरि यहाँ हाइड मेन्यु बार गरिदिने, यो आफै हटेर जान्छ है। अब यहाँ धेरै कुरा हामीले देखिरहेछौँ। आज हामीले के को बारेमा पढ्न गइरहेका छौँ त लाइन्सको बारेमा। अब लाइन ड्र गर्न सबैलाई आउँछ, तर त्यसमा धेरै ट्रिकहरू पनि छन्, त्यसमा अलग अलग अपरेसन्सहरू पनि छन्। अब धेरै थाहा छ होला, धेरै थाहा छैन होला है। सो हामीले एक एक गरेर धेरैवटा अपरेसनहरू हेर्न गइरहेका छौँ। सो सबभन्दा पहिले चाहिँ यसको अलिकति थ्योरी हेरिहालौँ, त्यस पछाडि चाहिँ हामीले यसको कामहरू गर्छौँ। जस्तै अब ड्र कमान्डमा हामीलाई लाइन, सर्कल, रेक्टेङ्गल, पोलिगन जस्ता धेरै धेरै टुल्सहरू दिएका हुन्छन्। अब हामीले हेर्ने भनेको के छ त अहिले लाइन छ। अब लाइन कमान्डभित्र जानलाई सिम्पली हामीले त्यहाँबाट लाइन सेलेक्ट गर्न सक्छौँ आफ्नो माउसले। जुन त्यहाँ माथि हामीले लाइन देखाइरहेको थियो नि, त्यहाँबाट सिम्पली माउसले सेलेक्ट गर्न सकिन्छ। होइन भने चाहिँ यसको कमान्ड के छ त? लाइन भनेर छ। तिमीले यदि LINE type गर्छौ र त्यस पछाडि इन्टर की थिच्छौ भने तिमी आफै लाइन कमान्डमा जान्छौ। होइन भने यसको लागि एउटा सर्टकट पनि छ, के छ त? एल। यदि तिमीले आफ्नो किबोर्डबाट एल गर्छौ र इन्टर बटन प्रेस गर्छौ भने फेरि पनि तिमी कहाँ छिरिहाल्छौ त? लाइन कमान्डभित्र छिरिहाल्छौ है। अब लाइन कमान्डभित्र छिर्ने बित्तिकै तिमीलाई त्यहाँ कमान्ड लाइन भनेर एउटा देखिन्छ तलतिर। यो त यतिकै पनि हुन्छ, त्यहाँ कमान्ड लाइन भनेर त्यहाँ तल देखिरहेको छ। यदि देखिरहेको छैन भने के गर्छौ? कन्ट्रोल प्लस 9 थिच्ने, त्यो कमान्ड लाइन आफै सो हुन्छ। यदि देखिरहेको छ भने चाहिँ धेरै राम्रो है, स्क्रिनको तलतिर देखाइरहेको हुन्छ। सो त्यहाँ तिमीहरूले धेरैवटा प्रम्प्टहरू देख्छौ। जस्तै तिमीले एल इन्टर गर्ने बित्तिकै तिमीलाई केही सोध्छ त्यहाँ स्पेसिफाई फर्स्ट पोइन्ट भनेर। यदि तिम्रो डाइनामिक इनपुट अन छ भने तिम्रो यो जुन सिलेक्सन कर्सर देखिरहेछौ नि माउसको, हो त्यहाँ पनि एउटा बक्समा आउँछ तिमीलाई स्पेसिफाई फर्स्ट पोइन्ट भनेर है। यदि डाइनामिक इनपुट अन छ भने। अन छैन भने फेरि यहाँ देखाउँदैन, यहाँ मात्रै देखाउँछ। यहाँ त जति बेला पनि देखाउँछ, तर यदि डाइनामिक इनपुट अन छैन भने चाहिँ यहाँ देखाउँदैन। अब मानौ तिमीले एउटा पोइन्ट दियौ, त्यस पछाडि फेरि त्यहाँ अर्को प्रम्प्ट आउँछ स्पेसिफाई नेक्स्ट पोइन्ट भनेर। फेरि तिमीले यहाँ अर्को पोइन्ट दियौ, अर्को पोइन्ट दिने बित्तिकै के हुन्छ त? यहाँदेखि यहाँसम्म एउटा लाइन बन्छ। त्यस पछाडि फेरि स्पेसिफाई नेक्स्ट पोइन्ट भनेर दिन्छ, फेरि तिमीले अर्को पोइन्ट दियौ, फेरि यहाँदेखि यहाँसम्म लाइन बन्दै जाने हो यसरी नै। र लास्टमा यदि तिमी सकिहाल्यौ भने इन्टर गर्ने, इन्टर गर्ने, हटाइदिने, अथवा स्पेस थिचेर पनि तिमी कमान्डबाट बाहिर आउन सक्छौ। होइन भने ESC button हुन्छ तिम्रो किबोर्डको सबभन्दा माथितिर हेर्छौ भने टप लेफ्टमा, त्यो पनि थिचेर तिमी कमान्डभन्दा बाहिर आउन सक्छौ। होइन भने इन्टर थिचेर तिमी कमान्डभन्दा बाहिर आउन सक्छौ है। ल, अब यसैको बारेमा चाहिँ अरू धेरै कुरा छन् यहाँ जुन हामीलाई थाहा छैन होला, त्यो सबै कुरा हामीले हेर्दै जाउँ ल एउटा एउटा गरेर। सो म चाहिँ यहाँ अटोक्याड भित्र छिरेँ। अब यहाँ हेर, लाइन कमान्ड भित्र छिर्नलाई सिम्पली मैले के गर्न सक्छु त? यहाँबाट सेलेक्ट गर्न सक्छु। जस्तै यो लाइन कमान्ड छ, मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै अब यो जुन मेरो कर्सर छ, मेरो कर्सर हेर, अहिले यो मेरो कर्सर हेर्छौ भने बिचमा त्यहाँ एउटा पिक बक्स जस्तै देखिरहेछ, स्क्वायर टाइपको होइन। अहिले कुनै कमान्डमा छैन है, त्यहाँ पिक बक्स देखिरहेछ बिचमा। यदि मैले यो लाइन कमान्डमा छिर्ने बित्तिकै अथवा कुनै पनि कमान्डमा छिर्ने बित्तिकै त्यो पिक बक्स गायब भयो। अब त्यहाँ बिचको पिक बक्स देखिँदैन र तिमीलाई त्यहाँ हेर त एउटा प्रम्प्ट देखाइरहेछ स्पेसिफाई फर्स्ट पोइन्ट भनेर। अब त्यो पोइन्ट दिनलाई कि त हामीले कोअर्डिनेट सिस्टममा पनि दिन सक्छौँ, जसरी हामीले सिकेका थियौँ कोअर्डिनेट सिस्टममा होइन। होइन भने सिम्पली तिमीले फ्रिली के गर्न सक्छौ भने कुनै पनि पोइन्टमा कुनै पनि ठाउँमा यसरी आफ्नो माउसबाट लेफ्ट क्लिक गर्छौ भने त्यसले एउटा पोइन्ट सिलेक्ट गर्छ आफै। र त्यस पछाडि तिमीलाई फेरि अर्को प्रम्प्ट के देखाउँछ भने स्पेसिफाई नेक्स्ट पोइन्ट भनेर देखाउँछ। फेरि तिमीले के गर, स्पेसिफाई नेक्स्ट पोइन्ट भनेको अर्को एउटा पोइन्ट कतै क्लिक गरिदेऊ होइन। फेरि तिमीले के गर्छौ, स्पेसिफाई नेक्स्ट पोइन्ट भन्छ, फेरि क्लिक गरिदेऊ अर्को पोइन्ट, फेरि अर्को पोइन्ट, यसरी गरेर तिमीले धेरैवटा लाइन बनायौ। तर अब तिमीलाई के चाहिन्छ भने तिमीलाई अब यो कमान्ड भन्दा बाहिर जानु पर्यो। यो कमान्डबाट बाहिर जानलाई तिमीले के गर्छौ, कि त तिमीले आफ्नो किबोर्डमा स्पेस बटन थिच्ने हो, कि त तिमीले आफ्नो किबोर्डबाट इन्टर बटन थिच्ने हो, कि त तिम्रो आफ्नो किबोर्डबाट के गर्छौ ESC button थिच्छौ, जुन कि टप लेफ्ट कर्नरमा हुन्छ। मैले के गरेँ अहिलेलाई चाहिँ स्पेस बटन थिचिदिएँ मैले है। मैले के गरेको छु त अहिले स्पेस बटन थिचेँ। अब फेरि मलाई लाइन कमान्ड नै सिलेक्ट गर्नु छ, लाइन कमान्ड नै सिलेक्ट गर्नु छ भने फेरि मैले के गर्न सक्छु, फेरि यहाँबाट गर्न सक्छु, होइन भने एल इन्टर गरेर गर्न सक्छु, होइन भने फेरि मैले के गर्छु त आफ्नो किबोर्डबाट स्पेस बटन नै थिच्छु। यहाँ हेर, फेरि म लाइन कमान्डभित्र छिरिसकेको है, स्पेस बटन नै थिचेँ, फेरि लाइन कमान्डभित्र छिरिसकेको छु। सो स्पेस बटनले बेसिकली के गर्यो भने लास्ट युज्ड कमान्डमा हामीलाई त्यहाँ भित्र फेरि त्यसले छिराइदिन्छ। जस्तै मैले अहिले सर्कल सेलेक्ट गरेको भए त्यो स्पेस बटनले मलाई के गर्थ्यो, सर्कलमा लिएर जान्थ्यो। रेक्ट्याङ्गल सेलेक्ट गरेको भए त्यसले मलाई केमा लिएर जान्थ्यो, रेक्ट्याङ्गलमा। तर मैले त लाइन सेलेक्ट गरेको थिएँ, त्यही भएर स्पेस बटनले के गर्यो त मलाई लाइनमा लिएर गयो। अब फेरि मैले के गर्छु, यहाँबाट फेरि मैले लाइन बनाउन सुरु गरेँ। अब लाइन बनाउँदा बनाउँदै के भयो भने फेरि गल्तीले मैले स्पेस बटन थिचिदिएँ, फेरि म लाइन कमान्डभन्दा बाहिर आइसकेको छु। अब फेरि मलाई यही पोइन्टबाट स्टार्ट गर्नु छ है, यहाँ जुन पोइन्ट मैले छोडेको थिएँ नि त्यहीँबाट स्टार्ट गर्नुपर्नेछ। यहीँबाट मानौँ न, यहीँबाट मैले फेरि जानुपर्नेछ। यसको लागि के गर्ने, फेरि एकचोटि मैले स्पेस बटन थिचेँ। त्यो स्पेसले मलाई लाइन कमान्डमा त लिएर गयो, तर त्यसले मलाई यहीँबाट त स्टार्ट गराएन नि। यसको लागि फेरि मैले के गर्छु, फेरि एकचोटि स्पेस थिचिदिन्छु। त्यसले के गर्छ, जुन पोइन्टमा मैले छोडेको थिएँ त्यही पोइन्टबाट त्यसले मलाई फेरि स्टार्ट गराइदियो। जस्तै जुन पोइन्टबाट मैले इन्ड गरेको थिएँ नि, फेरि त्यसले मलाई के गरेको छ त आफैले त्यसले के गर्यो त? त्यही पोइन्टबाट स्टार्ट गराइदियो। अब फेरि मानौ मैले ESC button थिचेँ, बाहिर गएँ। अब फेरि मलाई यहीँबाट स्टार्ट गर्नु छ भने मैले दुईचोटि स्पेस गर्छु। एकचोटि गरेँ भने लाइन कमान्डमा गयो, अर्कोचोटि स्पेस गरेँ भने फेरि त्यहीँबाट स्टार्ट भयो। हेर, मैले केही गर्नु परेन। दुईचोटि स्टार्ट गर्दा त्यसले के गर्छ त? जुन मेरो लास्ट पोइन्ट थियो अथवा प्रिभियस पोइन्ट थियो, त्यहाँबाट त्यसले मलाई स्टार्ट गराइदिएको छ। अब अर्को कुरा यहाँ हेर, मैले अघिदेखि के गर्दैछु त? फ्रिली पोइन्टहरू दिइरहेको छु यतिकै। अब मानौ यो जुन लाइन छ, यो लाइन मलाई यही डाइरेक्सनमा, जुन डाइरेक्सनमा मैले माउस लिएर जान्छु नि, त्यही डाइरेक्सनमा यसले लाइन बनाउँछ। त्यही डाइरेक्सनमा मलाई 10 युनिट्सको लाइन बनाउनु छ। अब युनिट कति छ मलाई थाहा छैन, किन युनिट मैले इन्टर गरेको छुइनँ, अहिले युनिट सेटअप गरेको छुइनँ। सो 10 युनिटको लाइन बनाउनु पर्ने छ भने सिम्पली मैले के गर्छु, मेरो किबोर्डबाट 10 भनेर इन्टर गरिदिन्छु यतिकै है। यतिकै मैले 10 भनेर इन्टर गरिदिएँ अनि आफ्नो किबोर्डमा चाहिँ इन्टर बटन थिचिदिएँ। सो अब त्यहाँ जुन लाइन बन्यो त्यो कति युनिटको बनिसकेको छ? 10 युनिटको लाइन बनिसकेको छ। अब यहाँ हेर, यो कतिको एङ्गलमा बनेको थियो मलाई थाहा छैन, मैले यतिकै ऱ्यान्डमली बनाइदिएँ। मैले जतातिर माउस गइरहेको थियो उतातिर ऱ्यान्डमली मैले एउटा लाइन बनाइदिएँ। अब मलाई यो लाइन, यो जुन देखिरहेको छ अहिले, यो लाइन चाहिँ 40 डिग्रीमा बनाउनु पर्नेछ र यसको लेन्थ हुनु पर्यो 15 युनिट्स। 15 युनिट्स हुनु पर्यो र कति डिग्रीमा? 40 डिग्रीमा। यसको लागि मैले के गर्छु, आफ्नो किबोर्डमा सबभन्दा पहिले त मैले 15 इन्टर गरेँ। त्यस पछाडि तिमीहरूको किबोर्डमा हेर्छौ भने लेफ्टतिर ट्याब बटन होला। त्यो ट्याब बटनमा तिमीले क्लिक गर्ने बित्तिकै त्यसले के गर्छ त? अब एङ्गलमा सिफ्ट गरिदिन्छ। त्यहाँ हेर त, त्यसले एङ्गलमा सिफ्ट गरिदिएको छ नि, एङ्गलतिर अब ब्लू कलरको देखाइरहेछ त्यहाँ स्क्रिनमा हेर। अब त्यहाँ मैले कति इन्टर गर्नु पर्यो? 40 भनेर इन्टर गर्नु पर्यो। मैले इन्टर गरिदिएँ। अब यहाँ जुन लाइन बन्यो यो लाइन कति डिग्रीको बन्यो त मेरो? 40 डिग्रीको। र त्यसको लेन्थ कतिको भइसकेको छ? 15 युनिटको। अब यसले स्पेस थिचेर म चाहिँ यहाँबाट बाहिर आएँ। अब साँच्चीकै त्यतिको भएको छ कि छैन अब कसरी चेक गर्ने त यसलाई? त्यसको लागि मैले सिम्पली के गरेँ भने एउटा लाइन मैले यहाँबाट प्यारलल बनाइदिएँ, सरी यसरी हरिजन्टल लाइन एउटा बनाइदिन्छु। मैले यसरी हरिजन्टल लाइन बनाइदिएँ। त्यस पछाडि तिमीहरूको यहाँ माथि हेर त एउटा मेजर भनेर देखाइरहेछ। यहाँ हेर्छौ भने मेजर भनेर देखाइरहेछ। यो मेजरमा क्लिक गर्छौ भने एउटा क्विक भन्ने अप्सन देखेको छ यहाँ। यो क्विक अप्सनमा क्लिक गर्दा तिमीले यहाँ ल्याउँछौ भने त्यहाँ हेर त त्यो लाइनको लेन्थ कति देखाइरहेछ? 15 युनिट देखाइरहेछ र एङ्गल कति देखाइरहेछ? 40 डिग्री देखाइरहेछ। सो यसरी चाहिँ हामीले क्विक मेजरमेन्ट पनि गर्न सक्छौँ। ल, एउटा त यो थियो। यहाँ चाहिँ हामीले के गर्यो भने फ्रिली लाइनहरू बनाइदियौँ, यतिकै हामीले लाइन बनाइदियौँ। अब यही लाइन कमान्ड युज गरेर हामीले धेरैवटा कुराहरू बनाउन सक्छौँ। जस्तै मलाई अब एउटा रेक्टेङ्गल बनाउनु पर्नेछ। रेक्टेङ्गल 50 बाई 100 को हुनु पर्यो मानौ है, त्यसको 50 हुनु पर्यो हाइट र 100 हुनु पर्यो त्यसको लेन्थ। त्यसको लागि मैले के गर्छु भने यहाँ तलतिर एउटा अर्थो मोड भनेर देखिरहेछ स्ट्याटस बारमा, यो अर्थो मोडलाई मैले अन गरिदिन्छु। यसरी अफ छ भने यसलाई के गर्ने? अन गरिदिने। त्यस पछाडि लाइन कमान्डभित्र छिरौँ। लाइन कमान्डभित्र छिर्नलाई मैले एल इन्टर गरेँ। लाइन कमान्डभित्र छिरिसकेको छ। त्यहाँ त्यसले मलाई स्पेसिफाई फर्स्ट पोइन्ट भनिरहेछ। मैले पहिलो पोइन्ट यहाँ इन्टर गरिदिएँ। अब यसको लेन्थ कति हुनु पर्यो? रेक्टेङ्गल बनाउनु छ 50 बाई 100, लेन्थ चाहिन्छ मलाई 100। सो सिम्पली मैले के गर्छु, 100 भनेर इन्टर गर्छु। यसले चाहिँ 100 को एउटा लाइन बनाइदियो। अब तलतिर आउने अथवा माथितिर जाने कतातिर चाहिएको छ र 50 इन्टर गर्ने। 50 इन्टर गरे, यसले 50 को एउटा लाइन बनाइदियो। त्यस पछाडि फेरि यतातिर आउँछौँ, यतातिर फेरि कति दिनु पर्यो? मैले 100 दिनु पर्यो, 100 बन्यो। त्यस पछाडि अब यसलाई क्लोज गर्नलाई कि त तिमीले 50 इन्टर गर्न सक्छौ, कि त तिमीले डाइरेक्ट यहाँ गएर क्लिक गरिदिन्छौ, आफै क्लोज हुन्छ। होइन भने के गर्न सकिन्छ, आफ्नो किबोर्डमा सी थिच्ने अनि इन्टर गरिदिने, त्यो आफै गएर त्यहाँ क्लोज भइदिन्छ है। सी थिच्ने अनि इन्टर गर्ने, त्यो आफै गएर त्यहाँ क्लोज भइदिन्छ। अब यसको डाइमेन्सन फेरि चेक गर्नु पर्यो भने फेरि यहाँ मेजरमा जान्छौँ र त्यस पछाडि फेरि यहाँ क्विक भन्ने छ, यो क्विकमा हामीले सेलेक्ट गर्छौँ। अब यहाँ हेर त 100 र 50 देखाइरहेछ हामीलाई र हरेक एङ्गल हेर्छौँ भने कति डिग्रीको देखाइरहेछ? 90 डिग्रीको देखाइरहेछ। सो यसरी चाहिँ हामीले यहाँबाट एउटा रेक्टेङ्गल पनि बनाउन सक्छौँ। यसरी नै अरू अरू टाइपको फिगरहरू पनि बनाउन सकिन्छ। ल, मानौ एउटा इन्क्लाइन्ड लाइन बनाउनु पर्नेछ जसको लेन्थ हुनु पर्यो 20 युनिट्स र जसको एङ्गल हुनु पर्यो 50 डिग्री। त्यसको लागि के गर्ने? त्यसको लागि फेरि हामीले के गर्छौँ, एल इन्टर गर्छौँ, लाइन कमान्डमा छिर्छौँ, स्पेसिफाई फर्स्ट पोइन्ट भनिरहेछ। मानौ मलाई यहाँबाट बनाउनु पर्नेछ अथवा यहाँबाट बनाउनु पर्नेछ, यो पोइन्टबाट एउटा लाइन बनाउनु पर्यो जुन लाइनको लेन्थ हुनु पर्यो 20 युनिट्स र एङ्गल हुनु पर्यो कति? 50 डिग्रीमा।
सो यहाँ मैले यो पोइन्टबाट बनाउनु पर्ने छ भने फर्स्ट पोइन्ट मैले यहीँ स्पेसिफाई गरेँ। त्यस पछाडि मैले यहाँ अर्थो मोडलाई चाहिँ अफ गरिदिए पनि हुन्छ, चाहे यसलाई अन राखे पनि हुन्छ अहिलेलाई। अब यसलाई अन राख्छु भने हरिजेन्टल र भर्टिकल लाइन मात्रै बन्ने हो, तर लाइन मलाई कति डिग्रीको एङ्गलमा चाहिएको छ? 50 डिग्रीको एङ्गलमा। अब यसले बन्छ होला त? ल ट्राई गरौँ न। यहाँबाट मैले के गरेँ, 20 इन्टर गरिदिएँ। 20 इन्टर गर्दा चाहिँ 20 को लेन्थ आयो होइन। अब एङ्गल चाहिएको छ 50, त्यसको लागि फेरि मैले के गरेँ त, ट्याबमा क्लिक गरेँ। ट्याबमा क्लिक गर्ने बित्तिकै, ट्याब बटन प्रेस गर्ने बित्तिकै त्यहाँ एङ्गलमा गयो। एङ्गलमा मैले 50 इन्टर गरेँ अनि इन्टर गरिदिएँ। त्यहाँ हेर त 50 को लाइन बनिसकेको छ त्यहाँ होइन। सो यो अर्थो मोडमा भए पनि यदि हामीले त्यो ट्याब बटन युज गर्छौँ भने लेन्थ र एङ्गलमा हामीले स्विच गर्न सक्छौँ है। अब फेरि यसको चेक गरिहालौँ न एकचोटि। फेरि हामी मेजरमा जाउँ, यहाँबाट चेक गरेर हेर त 20 युनिट्सको लाइन बनेको छ र 50 डिग्रीको लाइन बनेको छ। सो ट्याब बटनको युज गरेर हामीले के गर्न सक्छौँ त, लेन्थमा र एङ्गलमा हामीले स्विच गर्न मिल्छ। अब फेरि मैले अर्को लाइन बनाउनु पर्यो, मानौ न यहाँबाट अर्को लाइन एउटा बनाउनु पर्यो जुन कि 20 युनिटको छ र 45 डिग्रीमा छ। फेरि पनि के गर्ने, एल इन्टर गर्ने, यहाँ क्लिक गर्ने, यहाँबाट मैले फेरि 20 इन्टर गरेँ अनि इन्टर बटन थिच्दिनँ, सिधै मैले के गर्छु, ट्याब थिच्छु। ट्याबमा फेरि मैले 60 डिग्री मानौ इन्टर गरेँ, 60 डिग्री। तर फेरि त्यहाँ 20 जुन लेन्थ देखाइरहेछ त्यो 20 नभएर मलाई 25 दिनुपर्ने थियो मानौ है। तर मैले त्यहाँ कति इन्टर गरिसकेको छु, 20। कि त मलाई अब यो कमान्डबाट बाहिर जानु पर्यो, होइन भने फेरि मैले के गर्न सक्छु, फेरि मैले ट्याब थिच्न सक्छु। अब ट्याबले फेरि के गर्यो त, एङ्गलबाट फेरि मलाई लेन्थमा लिएर गयो र त्यसलाई फेरि मैले 25 गरेर इन्टर गरिदिएँ। सो अब जुन लाइन बन्यो मेरो यो कति, 25 युनिटको बन्यो है। यसरी चाहिँ ट्याब बटन युज गरेर हामीले के गर्यौँ त, लेन्थमा र एङ्गलमा हामीले स्विचिङ गर्ने काम गर्यौँ है। अब तिमीलाई यही एङ्गलमै यतिकै फ्रिली ड्र गर्नुपर्ने छ भने यो अर्थो मोडलाई अफ गरेर राख्ने, होइन भने तिमीले के गर्न सक्छौ, यसलाई अन गरेर नै ड्र गर्न सक्छौ। अर्को कुरा, अब मलाई सिम्पली यहाँ एउटा पोइन्ट सेलेक्ट गर्नुपर्ने छ जुन पोइन्ट चाहिँ ठ्याक्कै यो पोइन्टको तल हुनु पर्यो र यसको साइडमा हुनु पर्यो है। एउटा पोइन्ट यहाँ लिने जुन पोइन्ट के हुनु पर्यो त, यहाँभन्दा यो पोइन्टको ठ्याक्कै तल हुनु पर्यो र यसको ठ्याक्कै साइडमा हुनु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो त, यो अब्जेक्ट स्न्यापहरू चाहिँ अन गरेर राख्ने है। अब्जेक्ट स्न्याप भयो, यो अब्जेक्ट स्न्याप ट्र्याकिङ, यो सबै यो दुइटै चाहिँ अन गरेर राख्ने, यो दुइटै अन गरेर राख्ने, यो दुइटै। अब त्यस पछाडि हामीले के गर्छौँ, फेरि एल इन्टर गर्छौँ। एल इन्टर गर्ने बित्तिकै यसले एउटा सेलेक्ट गर्यो यहाँ पोइन्ट होइन, यो पोइन्टबाट अब तल आउने, यो तल अब यहाँ कहाँ दिनुपर्ने छ त, यो ठ्याक्कै तल त आइसके, तर यो पोइन्टको ठ्याक्कै साइडमा दिनुपर्ने छ नि त होइन। त्यसको लागि हामी के गर्छौँ, फेरि यो पोइन्टमा जान्छौँ र यहाँबाट अब यता आयो भने त्यहाँ हेर त्यो पोइन्ट त्यसले आफैले ट्र्याक गरिसकेको छ होइन। त्यो हरियो कलरको जुन लाइन देखिरहेछौ त्यो ठ्याक्कै त्यसले आफैले ट्र्याक गरिसकेको छ, हेर त गरिसकेको छ। यहाँ तिमीले एउटा पोइन्ट दिइदेऊ, त्यो पोइन्ट त्यहाँ भइसकेको छ, फेरि यहाँ आएर जोइन गरिदिने अनि स्पेस थिचिदिने, बाहिर गयो। अब ल, अब यसरी नै एउटा पोइन्ट दिनु पर्यो जुन पोइन्ट चाहिँ ठ्याक्कै यसको माथि हुनुपर्छ, जुन पोइन्ट के हुनु पर्यो त ठ्याक्कै यसको चाहिँ माथि हुनु पर्यो र यसको साइडमा हुनु पर्यो यहाँ है। यो पोइन्टको साइडमा यहाँ हुनु पर्यो र ठ्याक्कै यसको माथि यहाँ हुनु पर्यो। त्यसको लागि फेरि के गर्छौँ हामीले, एल गरेर इन्टर गर्छौँ र कहीँबाट स्टार्ट गर्दा हुन्छ, यहाँबाट पनि स्टार्ट गर्दा भयो, यहाँबाट पनि स्टार्ट गर्दा भयो। मलाई के चाहिएको छ त, यहाँ एउटा पोइन्ट दिनु पर्यो जुन कि यसको साइडमा हुनुपर्छ र यहाँ हुनु पर्यो। मैले यहाँबाट स्टार्ट गरेँ, मानौ यहाँबाट स्टार्ट गरेँ। अब कहाँ दिने भन्ने कुरा चाहिँ मलाई थाहा छ त अहिले? थाहा छैन। त्यसको लागि मैले के गर्छु, फेरि यहाँ आउँछु म, यहाँ आएँ, यहाँबाट चाहिँ यो अर्थो मोडलाई चाहिँ एकछिनलाई अफ गरिदिएँ मैले। यहाँबाट मैले के गर्छु, फेरि यसरी साइडमा आउँछु। ल यहाँ हेर, ठ्याक्कै के भइदियो त मेरो यो पोइन्टसँग जोड्ने लाइन र यो पोइन्टसँग जोड्ने लाइन यो ठ्याक्कै यहाँ आएर मिट भइसकेको छ हैन। यसले के गरेको छ त अब्जेक्टलाई ट्र्याक गरेको छ, खालि अरू केही गरेन। त्यसले के गर्यो त अब्जेक्टलाई ट्र्याक गरेको छ। यसरी चाहिँ हामीले धेरैचोटि के हुन्छ अब्जेक्टहरूलाई कनेक्ट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले यो दुईटा टगल बटनको युज गर्न सक्छौँ। एउटा के छ त हाम्रो अब्जेक्ट स्न्याप ट्र्याकिङ भनेर छ, अर्को के छ त अब्जेक्ट स्न्याप भनेर छ। अब मानौ यो लाइनको मिड पोइन्ट र यो लाइनको मिड पोइन्ट, यो लाइनको मिड पोइन्ट र यो लाइनको मिड पोइन्ट, यो सबैलाई एक अर्कामा कनेक्ट गर्नु पर्यो। सो यतिकै मलाई थाहा हुन्छ त मिड पोइन्ट कहाँ छ भनेर? थाहा हुँदैन। यसको लागि फेरि मैले के गर्छु? एल इन्टर गर्छु। ल, एल इन्टर गर्ने बित्तिकै यहाँ हेर, अहिले यहाँ मलाई मिड पोइन्ट देखाइरहेछ हैन, यसले मलाई मिड पोइन्ट देखायो। तर यदि मैले यसलाई अफ गरिदिएँ भने, यसलाई अफ गरिदिएँ भने यतातिर हेर त मलाई कतै पनि मिड पोइन्ट देखाइरहेछ छैन। यता पनि देखाइरहेछ अहिले। अहिले त यसको ल यसको चाहिँ ट्र्याक गरेर यहाँ देखाउँछ यसले हैन, किन यो अन छ मेरो। तर यतातिर हेर्छौ भने हेर त कतै पनि मिड पोइन्ट देखाइरहेछ छैन। यहाँ मलाई इन्ड पोइन्ट पनि देखाइरहेछ छैन। त्यो सबै देखाउनलाई मैले के गर्नुपर्ने हुन्छ त? यो अब्जेक्ट स्न्यापलाई मैले अन गर्नुपर्ने हुन्छ। ल, अब यदि फेरि मैले यसलाई अन गरिदिएँ भने अब यहाँ हेर, यहाँको मिड पोइन्ट मलाई देखायो, फेरि यहाँको मिड पोइन्ट पनि देखायो, यहाँको मिड पोइन्ट पनि देखायो, यहाँको मिड पोइन्ट पनि देखायो, यहाँको मिड पोइन्ट पनि देखायो। यो सबैलाई मैले जोडिदिएँ हैन। यसको लागि चाहिँ के अन गर्नु परेको थियो त? मैले यहाँ यो जुन अब्जेक्ट स्न्याप ओ स्न्याप भनेर देखाइरहेछ, F3 ले हामीले अन अफ गर्न मिल्छ यसलाई है। यसलाई चाहिँ अन गरेर राख्ने। यसको काम के थियो त? ट्र्याक गर्ने काम थियो। त्यो जुन हरियो लाइन देखाइरहेको थियो मलाई, त्यसले चाहिँ हामीले ट्र्याक गर्न सक्छौँ। यो कुरा भयो है। ल, अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने जस्तै एउटा लाइन मैले ड्र गरेँ मानौ, फेरि एउटा लाइन ड्र गर्नु पर्यो। त्यो लाइन मानौ 30 युनिट्सको छ, यहाँबाट मैले 30 युनिट अनि त्यस पछाडि ट्याब र 45 डिग्रीमा मैले यसलाई ड्र गरिदिएँ अनि इन्टर गरेर म बाहिर निस्किएँ है। यो लाइनबाट म बाहिर निस्किएँ। अब यो लाइनलाई तिमीले के गर्नु पर्यो भने मानौ न यो जुन मैले 30 युनिट इन्टर गरेको छु त्यसलाई 30 नराखेर 40 बनाउनु पर्ने छ। अब कि त मैले यो लाइनलाई यहाँबाट हटाइदिनु पर्यो, मतलब डिलिट गर्नु पर्यो, अर्को लाइन बनाउनु पर्यो, होइन भने अर्को कुरा के गर्न सकिन्छ हेर। अब हामीले ग्रिपको बारेमा हेर्न गइरहेका छौँ केही केही कुराहरू। ग्रिप, अब ग्रिप भनेको के हो भने जस्तै यो लाइनमा गएर तिमीले यदि यसलाई सेलेक्ट गर्छौ भने यहाँ तिमीलाई तिनवटा ग्रिप देखाइरहेछ। हेर त, यो तिनवटा ग्रिप देखाइरहेछ। यो लाइन यदि ब्लू कलरमा देखाएको छ भने सेलेक्ट भएको हो भनेर बुझ्नु है। ब्लू कलरमा छ, यसको मतलब के छ? त्यो सेलेक्ट भएको छ। यसमा तिनवटा ग्रिप देखायो, यो दुईटा भनेको इन्ड पोइन्ट ग्रिप र यो भनेको मिड पोइन्ट ग्रिप। अब त्यो ग्रिपमा यदि तिमीले तिम्रो कर्सर लिएर गयो भने त्यो अरेन्ज कलरमा चेन्ज भइदिन्छ। अरेन्ज कलरमा चेन्ज हुनुको मतलब त्यो ग्रिप अहिले एक्टिभ भइसकेको छ है। त्यो ग्रिप के भइसकेको छ? एक्टिभ भइसकेको छ। यहाँ पनि लिएर आयो, यो पनि एक्टिभ छ। यहाँ पनि लिएर आयो, एकछिन छोडे, यो पनि आफै एक्टिभ छ है, एक्टिभ भइसकेको छ। होइन भने यहाँ गएर तिमीले यसरी सेलेक्ट गर्दा पनि हुन्छ है। अब यहाँ हेर, मैले यो सेलेक्ट त गरेँ, फेरि मैले यसलाई हटाइदिएँ। अहिले फेरि यहाँ आइसके पछाडि यहाँ मलाई दुईटा अप्सन देखाइरहेछ, स्ट्रेच भनेर छ अनि लेनदेन भनेर छ। यदि सुरुमा मैले यो लेनदेनलाई सेलेक्ट गर्छु भने है, यो लेनदेनलाई सेलेक्ट गर्छु भने यो लाइनको लेन्थ मैले चेन्ज गर्न मिल्छ। जस्तै अहिले कति छ त्यहाँ? 30 छ, यसलाई 40 बनाउनु पर्यो, मतलब अझै कति बढाउनु पर्छ? 10 बढाउनु पर्छ। त्यही डाइरेक्सनमा है, डाइरेक्सन चेन्ज गर्नुपर्ने छैन, त्यही डाइरेक्सनमा मैले लेनदेनमा क्लिक गरेँ। अब लेनदेनमा क्लिक गर्दा त्यहाँ हेर त दुईटा तिमीहरूलाई देखाइरह होला डिस्टेन्सवाला, एउटा टोटल र एउटा कतिले बढिरहेछ त्यो। मलाई कति बढाउनु पर्ने छ? 10। सो मैले 10 गरेँ अनि इन्टर गरिदिएँ। अब लाइनको लेन्थ आफै चेन्ज भयो नि त हैन। फेरि अब त्यो 40बाट घटाएर मैले 20मा ल्याउनु पर्ने छ भने मैले के गर्छु? फेरि यहाँ जान्छु, यहाँबाट लेनदेनमा जान्छु र फेरि मैले कति घटाउनु पर्ने छ? 20 घटाउनु पर्ने छ नि त, 40बाट 20 घटाउनु पर्यो। सो मैले के गरेँ त फेरि यहाँ 20 गरेँ भने त्यो आफै 20मा घट्यो त। माथि गऱ्यो भने स्ट्रेच भइसकेको थियो, ठुलो भएको थियो, तलतिर लिएर आयो भने त्यो के भइदियो? सानो भइदियो। त्यसरी नै तिमीले यहाँबाट पनि गर्न मिल्छ, यहाँबाट पनि तिमीले स्ट्रेच गर्न मिल्छ यसलाई है। यहाँबाट पनि तिमीले के गर्न मिल्यो त? यसलाई लेन्थ ठुलो बनाउन मिल्यो। यहाँबाट पनि मानौ यहाँबाट फेरि मैले 10 गरेर 30 बनाइदिएँ यसलाई, फेरि त्यो 30 बन्यो। अब यसको एङ्गल चेन्ज गर्नु पर्यो भने मानौ तिमीले के गर्यो, यहाँबाट तिमीले यसलाई क्लिक गरेर यहाँ आएर यसको एङ्गलहरू समेत चेन्ज गर्न मिल्छ। यहाँ आएर तिमीले क्लिक गरिदियो, यसले के गर्यो त? एङ्गल पनि चेन्ज गरिदियो, लेन्थ पनि चेन्ज गरिदिन्छ हैन। अब यहाँ यो जुन दुईटा अप्सन देखिरहेको छु, लेनदेनको त हामीले हेऱ्यौँ, त्यो लेनदेनले के गर्यो? लेन्थ चेन्ज गर्ने काम मात्रै गर्यो। तर स्ट्रेचले के गर्छ भने लेन्थ पनि घटाउन बढाउन मिल्छ, एङ्गल पनि चेन्ज गर्न मिल्छ फ्रिली है। यहाँ मैले क्लिक गर्दा हेर त अब फ्रिली मैले यता गरेँ भने लेन्थ ठुलो भइदिएको छ, एङ्गल पनि चेन्ज भइदिएको छ। यहाँ मैले चेन्ज गरिदिएँ यसलाई। अब मानौ यो लाइनलाई मैले मुभ गर्नु पर्यो, यो लाइनलाई मैले के गर्नुपर्ने छ? मुभ गर्नुपर्ने छ। त्यसको लागि मैले यहाँ सेलेक्ट गर्छु र यहाँबाट यसलाई उठाएर यहाँ ल्याएर राखिदिनु। एउटा त सिम्पली हामीले के गर्न सक्थ्यौँ? मुभ भन्ने कमान्ड युज गर्न सक्थ्यौँ। अर्को हामीले के गर्न सक्छौँ त? यहीँबाट हामीले मुभ गर्न मिल्छ। यहाँ गएर सेलेक्ट गर्ने, उठाएर अब जुन पोइन्टमा राख्न मन छ गएर त्यो पोइन्टमा यसरी राखिदिनु। ल, सो ग्रिपमा चाहिँ हामीले दुईटा कुरा हेऱ्यौँ। एउटा कुरा के, सरी, तिनवटा कुरा हेऱ्यौँ। एउटा त के थियो? त्यसको लेन्थ मात्रै चेन्ज गर्दा के गर्ने। एउटा के थियो? त्यसको लेन्थ र एङ्गल दुइटै चेन्ज गर्नु पर्यो भने के गर्ने। र अर्को कुरा चाहिँ हामीले के हेऱ्यौँ भने यदि यो लाइनलाई नै मुभ गर्नुपर्ने छ भने के गर्ने। लाइनलाई मुभ गर्नु पर्यो भने यो मिड पोइन्ट ग्रिपमा यसरी सेलेक्ट गर्ने र यसलाई उठाएर अब कहाँ राख्नुपर्ने छ गएर त्यो पोइन्टमा यसरी राखिदिने। ल, यसलाई उठाएर मैले यसरी यसलाई स्ट्रेच गरेँ। त्यस पछाडि एउटा अर्को लाइन छ, यो लाइन भनेको यहाँ यसरी छ। अब के गर्नुपर्ने छ भने यो लाइनको मिड पोइन्टलाई उठाएर यो पोइन्टमा गएर राखिदिनु पर्ने छ। यसको लागि मैले के गर्छु? यो पोइन्टलाई यसरी सेलेक्ट गर्छु, यो मिड पोइन्टलाई यसरी उठाउँछु, उठाएर गएर यो पोइन्टमा यसरी प्लेस गरिदिन्छु मैले। त्यसरी चाहिँ मैले के गर्न पाएँ त? लाइनलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ पनि गर्न पाएँ without using move command. Move command use नगरिकन पनि मैले के गर्न सक्छु त? यसलाई मुभ गर्न सक्छु। क्लियर छ यो कुरा? सो हामीले यो लाइनहरू पनि मात्रै युज गरेर के गर्न सकिन्छ त? ड्रइङ बनाउन सकिन्छ। धेरै कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो त्यसको लागि। अब अझ यो लाइनको अपरेसनहरू धेरै हामीले यो स्ट्याटस बारको टगल बटनहरूमा चाहिँ हेरिसकेका थियौँ। जस्तै एङ्गलहरू कसरी ट्र्याक गरिन्छ त्यो सबै कुरा पनि हामीले हेरिसकेका थियौँ। जस्तै यहाँ एउटा restrict cursor to specified angle भनेर दिएको छ पोलर ट्र्याकिङमा। यसलाई यदि मैले सेलेक्ट गरेँ भने कति कति एङ्गलमा तिमीलाई ट्र्याक गर्नुपर्ने छ त्यतिमा मात्रै गर्छ यसले। मानौ 30-60 मा गर्नुपर्ने छ भने जस्तै यहाँबाट लाइन बनाएँ, यहाँबाट मैले स्टार्ट गरेँ। अब कतिमा लाइन बनाउने त? जस्तै 0 छ, त्यस पछाडि यसले 30 वाला ट्र्याक गर्छ, हेर यहाँ हरियो बटन, त्यस पछाडि यसले 60 वाला ट्र्याक गर्छ, त्यस पछाडि 90 वाला, हरेक 30-30 डिग्रीमा ट्र्याक गरिरहेछ। किन? मेरो पोलर ट्र्याकिङ अन छ। यदि मैले यो पोलर ट्र्याकिङ अफ गरिदिएँ भने त्यो हरियो लाइन चाहिँ हरेकमा देखाउँदैन। अब यहाँ हेर त, हरियो लाइन अब देखाइरहेछ त? कतै देखाइरहेको छैन। अब फेरि यदि मैले यसलाई अन गरेँ र मानौँ न सेट गरिदिएँ यसलाई मैले 15, हरेक 15 15मा, त्यसो भए यहाँ 0मा देखायो, 15मा देखायो, होइन 30मा देखायो। अब मानौ यो 30 डिग्रीको एङ्गलमा बनाउनु पर्नेछ 50 युनिट्सको, मैले सिम्पली 50 गर्छु, इन्टर गरिदिन्छु, यसले एउटा लाइन बनाइदिएको छ। फेरि अब यहाँबाट 60 डिग्रीको एङ्गलमा बनाउनु पर्यो 50 युनिट्सको, त्यसो भए यहाँ गएर कतिमा ट्र्याक गर्ने? 60मा ट्र्याक गर्ने अनि 60 युनिटको एउटा लाइन बनाइदिने, बन्यो है। ल, यसरी चाहिँ हामीले धेरै टाइपको लाइनहरू पनि बनाइदिन सक्छौँ। र मानव जति पनि ड्रइङ मैले गरेँ नि, यो सबै ड्रइङ एकैचोटिमा यहाँ बिचमा ल्याउनु पर्यो भने के गर्ने? मतलब यहाँ जति पनि ड्रइङ मैले यहाँ हेर त, जति पनि ड्रइङ बनाएको छु यो सबै त मेरो विन्डोभन्दा बाहिर छ नि त अहिले। के गर्ने? जेड इन्टर ए इन्टर, सबै के भयो त? एउटै विन्डोमा आयो होइन। मैले यसरी पनि गर्न मिल्थ्यो, जुम इन जुम आउट पनि गर्न मिल्थ्यो, तर सबैलाई जुम गर्नु पर्यो भने, सबै ड्रइङलाई एकैचोटिमा जुम गर्नु पर्यो भने जुम अल गर्ने, त्यो भनेको जेड इन्टर ए इन्टर। यसरी गर्दा जति ड्रइङ छ नि तिम्रो विन्डोको सबै के हुन्छ तिम्रो स्क्रिनमा देखाइदिन्छ है। ल, अब केही केही चाहिँ प्र्याक्टिस गर, त्यस पछाडि अरू अरू हेरौँला हामीले।